ओम शान्ति। आज विश्व प्रेम दिवसको उपलक्ष्यमा यहाँ आयोजित कार्यक्रम पदयात्रा सबैलाई सन्देश पुर्याउने सन्देशमूलक कार्यक्रमका सम्पूर्ण माननीयज्यूहरू, यस प्रेमवाद संस्थाका अन्य सदस्य या त संस्थाका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट उपस्थित हुने महानुभावहरू, आज धेरै कुरा त हाम्रो मनकुमारी दिदीले बताइसक्नु भएको छ। हाम्रो मानव जाति भनेको एउटा शाकाहारी जाति हो भन्ने कुरा उहाँले धेरै कुरा विस्तार त बताउनु भएको छ। तर म आज एउटा शब्द के भन्न चाहन्छु भन्दाखेरि आज देवीलाई वैष्णव देवी अर्थात् वैष्णव देवी भनेको वैष्णव भनेको पवित्र एउटा शाकाहारीलाई पूजा चाहिँ गर्ने, तर पूजा गर्दा गर्दै फेरि हत्या हिंसा गर्ने, यो कस्तो विडम्बना हो। वास्तवमा भन्ने हो भने हत्या हिंसा भनेको हामी मानवको जीवनको अति तल्लो स्तरको गराइ हो। त्यसैले हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पनि यही भन्न चाहन्छौँ कि हामीले देवीको पूजा मात्रै होइन, हिजो शल्य देवीको रूपमा पूजा भएको थियो भने आज ब्रह्मचारिणीको रूपमा पूजा हुन्छ। ब्रह्मको आचरणलाई आफ्नो जीवनमा उतार्ने कार्य गर्नेलाई नै ब्रह्मचारिणी भनिन्छ। यो ब्रह्मचारिणी आज व्रत चाहिँ लिन्छन्, तर अर्कोतिर फेरि भोग बलि दिन्छन्। यो अचम्म लाग्दो मानिसहरूमा अलिकति सोच्नुपर्ने कुराहरू हुन्। त्यसैले भगवानले आज गीतामा भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् जब जब संसारमा धर्मको अत्यधिक ग्लानि हुन्छ, भ्रष्टाचार, पापाचार र दुराचार हुन्छ, तब तब म सृष्टिमा अवतरण लिएर अधर्मको नाश र सत्य धर्मको स्थापना गर्छु, साधु समाज अहिल्या कुब्जाहरूको म उद्धार गर्छु भन्नुभएको थियो। आज त्यो उद्धार गर्नको लागि भगवान धरतीमा आइसक्नु भएको छ। त्यसैले ती नारी शक्तिहरूबाट नै आज यो उद्धार हुने कार्य गर्छ। त्यसैले नारी शक्तिलाई नै आज 9 दिनसम्म शक्तिको लागि आह्वान गरेर उहाँको पूजा गरेर गर्दछौँ। नवरात्रि भन्छौँ। 9 दिनै किन मनाइयो त्यो नवरात्रि? किनकि 9 कन्याहरूको विशेष पूजा गर्ने गरिन्छ। नवरात्रि भनेको आज 9 रूपमा आज बारम्बार एउटै शक्ति हुन्, तर 9 रूपमा उहाँले आएर कहिले चन्द्रघण्टा, कहिले कालरात्रि, कहिले नवदुर्गा, कहिले वैष्णव देवीको रूपमा आएर उहाँले हरेकलाई त्यो शक्ति प्रदान गर्नुभएको यादगार हो। आज नारी शक्तिहरू सबैजना यहाँ भेला भएका छौँ। धेरै मात्रामा नारी शक्तिहरू छ। अब नारी शक्तिहरू जागेर नै भगवानले आज श्रेष्ठ कर्म गर्न सिकाउँदै हुनुहुन्छ। आज मलाई बडो गौरव लाग्यो हाम्रो मनकुमारी सिस्टरले यो बताइरहनु हुँदाखेरि, किनकि आज भगवानले यही बताउनु भएको छ, किनकि आज पूजा त गरिरहेको छ, तर आफू आफै पूजनीय बन्नुपर्ने अबको समय हो। पूजा मात्रै होइन, पूजनीय बन्ने समय हो। आज नवदुर्गा भनेर पूजा गर्छौँ, तर एउटा आमाले आफ्नो बच्चाको अलिकति औँली काट्यो भने त बाबु तिमीलाई पीडा भयो नि भनेर आफै आमा पीडित हुन्छन् भने आज एउटा अबोध पशुको हत्या गरेर हामी रमाइलो गर्दाखेरि त्यसको आँसु, त्यसको दुःख, त्यसको दर्दले छिया छिया पारेको त्यो मुटु कति हामीलाई त्यो दर्दले कति सताउँदो होला। अघिले पनि बताइसक्नु भएछ। सो हामीले गरेको हिंसाले नै आज हामीले नै भोग्नु परिरहेको छ, किनकि वातावरणमा हामीले नै फैलायौँ नराम्रो सोच, नराम्रो व्यवहार, नराम्रो कर्मबाट। त्यसैले त्यो पाँच तत्त्वले चाहिँ हामीलाई नै आज त्यसले रिस पोखिरहेको छ। त्यसैले हामी त्यस्तो प्रचण्ड आज ताण्डव नृत्य जो प्रकृतिले गरिरहेको छ, त्यसलाई हामीले अमृत बेला बिहानै उठेर सबैजनाले पोजिटिभ भाइब्रेसन दिउँ। हे प्रकृति, तिमीले राम्रो गर, तिमीलाई राम्रो भाइब्रेसन दिनेछु।